के तपाईँलाई पनि आफू बाहिर नगएर या नेपालमा बसेर चाहिँ म यहाँ फसेँ या म यहाँ स्टक भएँ जस्तो लागिरहेछ र तपाईँलाई नेपालमै बसेर ब्याचलर गर्दाखेरि चाहिँ आफूलाई रिग्रेट लागे जस्तो लाग्छ भने this video is for you है गाइस। सो सबैजना जो नेपालमा बसिरहनु भएको छ या ब्याचलर गरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ हामी नेपालमै बसेर फस्यौँ, हामी बाहिर जानुपर्ने रहेछ, नेपालमा बस्नु हुँदैन रहेछ, नेपालमा ब्याचलर गरेर हामीले गल्ती गऱ्यौँ जस्तो लाग्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। And when I was in Nepal, job bachelor गरिरहेको थिएँ, मलाई पनि त्यस्तो लाग्थ्यो है। मलाई मात्र होइन, मेरो साथीहरू जुन अहिले ब्याचलर गरिरहनु भएको छ उहाँलाई पनि त्यस्तो लाग्छ। तर के रिग्रेट गर्ने खालके हो त सिचुएसन नेपालमा अहिले? Let's see है त। सो मान्छे विदेश किन जान्छन् त? एउटा भयो पढ्नको लागि फर एकाडेमिक रिजन होइन, एउटा भयो काम गर्नको लागि जसले गर्दा चाहिँ हाम्रो देश रेमिटेन्समा धानिरहेको छ, अर्को भनेको घुम्न, बिजनेस गर्न छ र अरू अन्य पनि छ। सो आज हामी यो भिडियोमा चाहिँ बाहिर पढ्न गएको मान्छे या स्टुडेन्ट भिजामा गएको बारेमा चाहिँ मेनली कुरा गर्छौँ है, जुन हाम्रो सोसाइटीमा अहिले टप प्रायोरिटी सबै टपमा छ र नेपालमा जो जति बसिरहनु भएको छ, जसले जहाँ काम गरिरहनु भएको छ, तपाईँ ब्याचलर गरिरहनु भएको छ र तपाईँको साथी बाहिर छ भने त्यो देखेर तपाईँलाई रिग्रेट लागिरहेको छ। सो आज त्यो टपिकमा हामी कुरा गर्छौँ। सो फर्स्ट अन फर्स्ट, जो विदेश पढ्न भनेर गइरहेको छ नि, त्यो पढ्न होइन, त्यो देश छोड्नको लागि चाहिँ त्यो बाहिर गइरहेको। कोही पनि मान्छे पढ्नको लागि भनेर चाहिँ बाहिर जाँदैन, गएर पनि फर्किन्छ। तर मोस्ट अफ the केसमा चाहिँ पढ्नको लागि भनेर चाहिँ देश छोड्नको लागि चाहिँ उनीहरू बाहिर गइरहेको। ऊ ट्यालेन्ट होस् या नहोस्, ऊ राम्रो फ्यामिलीबाट बिलोङ गरोस् या नगरोस्, that doesn't matter. ऊ बाहिर जानु भनेको आफूलाई पढ्न भन्दा पनि आफूलाई देश छोडेर चाहिँ पछि आफ्नो फ्यामिलीलाई त्यहाँ सेटल गर्नको लागि जाने हो मेनली। सो जो स्टुडेन्ट बाहिर गइरहेछ होइन, उसले कहाँ काम गर्छ, कसरी गर्छ, के गर्छ, कति गर्छ भनेर कसैलाई पनि फरक पर्दैन। ऊ बाहिर जान्छ, उसले 2-3 महिनामा उसले एउटा आइफोन लिन्छ, एउटा म्याकबुक किन्छ, त्यसको 2-3 महिनामा उसले आफ्नो घरमा आइफोन सबैलाई पठाइदिन्छ होइन। ऊ फर्केर आएर बिहे गरेर राम्रो केटी आफ्नो गर्लफ्रेन्डलाई या आफ्नो पार्टनरलाई पनि लिएर जान्छ। उसले नेपालमा गाडी पनि किन्छ, आफ्नो फ्यामिलीलाई घर पनि बनाइदिन्छ। यही देखेर चाहिँ हाम्रो समाजले उसलाई ग्लोरिफाई गर्छ र उसको छरछिमेक साथीहरू भाइहरूमा के त्यो माइन्डमा हुन्छ भने, ए बाहिर गएर पढ्न गयो भने त सँगसँगै काम गर्दाखेरि यस्तो आफूलाई पनि एउटा पैसाको चाहिँ धेरै लोभ लाग्ने हुन्छ क्या। बाहिर गयो भने चाहिँ पढि पनि रहेछ, घर पनि बनाउँदो रहेछ, आफ्नो फ्यामिली पनि राम्रो हुँदो रहेछ। सो यही देखेर चाहिँ हाम्रो नेपालमा चाहिँ बाहिर जाने एउटा चलन चल्ती आइरहेको छ पहिलेदेखि नै। तर के यो साँचो हो त? तर के यो जति देखिएको छ त्यति सजिलो हुन्छ? सो त्यही मान्छेको, त्यही ग्लोरिफाई मान्छेको देखेर चाहिँ हाम्रो समाजमा, हाम्रो छरछिमेकमा, हाम्रो साथीभाइहरूमा चाहिँ के लाग्छ भने विदेश गयो भने त पढ्न पनि पाइँदो रहेछ, सँगसँगै पैसा नि राम्रो कमाइ हुने रहेछ, त्यही भएर 12 सकौँ विदेश जाउँ भन्ने हुन्छ र तिनीहरूले पनि एप्लाई गर्छन्। तर के यो साँचो हो? यसको अर्को रियालिटी पनि छ क्या। So that I'm going to bring here in this video है त। सो के हो भनेर चाहिँ I show you here. So म क्यानाडामा बस्छु, म क्यानाडाको 2 देखि 3 वर्ष भइसक्यो। म दिनको 10-12 घन्टा काम गर्छु। मैले कहाँ काम गर्छु, मैले कसरी काम गर्छु, मलाई काम गर्दा कति गाह्रो हुन्छ त्यो मलाई थाहा छ। By the God of grace मसँग काम छ। म जस्तो यहाँ हजारौँहरू हुनुहुन्छ जसले यही एउटा रुटिन फलो गर्नुहुन्छ र म त्यो ग्लोरिफाई गर्ने मान्छेमा पर्दिनँ है। मैले घरमा आइफोन पठाएको छैन, मैले आइफोन किनेको छैन, म त्यो क्याटेगोरीमा पर्दिनँ र म जस्तो हजारौँ मेरो साथीहरू पनि पर्नुहुन्न। अझ यहाँ नेपाल, यो क्यानाडामा नेपालीहरू हजारौँभन्दा बढी हुनुहुन्छ जससँग अहिले काम पनि छैन। सो म जस्तो दिनमा 10-12 घन्टा काम गर्नेहरू यहाँ हजारौँ छौँ र हामी मध्ये एक या दुईजना मात्र त्यो ग्लोरिफाई गर्ने केटा जस्तो पर्छौँ। सबै त्यस्तो ग्लोरिफाईवाला, त्यो जुन घरमा आइफोन पठाउनेवाला जस्तो मान्छेहरू यहाँ हुँदैनन्। सो मैले भन्नुको मेन कारण के हो भने चाहिँ जो पनि विदेशमा आएको छ त्यो मान्छे चाहिँ त्यो लेभलको हुँदैन है। यहाँ तपाईँ यहाँ आउनुभयो भने तपाईँले सुरुमा काम पाउनुहुन्छ कि नै तपाईँ पनि स्योर हुनुहुन्न। तपाईँको आफन्तले तपाईँलाई वास्ता गर्दैन यहाँ, किनकि यहाँ सम्बन्धभन्दा पनि डलर चल्छ है धेर। सो तपाईँले फर्स्टमा तपाईँ स्योर हुनुहुन्न तपाईँले काम पाउनुहुन्छ कि नै। तपाईँले काम पाउनु भने कहाँ पाउनुहुन्छ, कसरी पाउनुहुन्छ, कस्तो रिजनले गर्दा तपाईँले काम पाउनुहुन्छ त्यो पनि तपाईँलाई थाहा हुँदैन। तपाईँले काम गर्दा कति पे आउँछ, कति के हुन्छ, आफ्नो फाइनेन्सियल त्यो तपाईँलाई केही पनि थाहा हुन्न। सो एप्लाई गर्नुभन्दा अगाडि यो पनि तपाईँले कुरा दिमागमा राख्नुहोस् कि तपाईँले काम पाउनुहुन्छ भन्ने स्योर भएर नआउनुहोस्। तपाईँको आफन्त छन् भने आफन्तले काममा लगाइदिन्छन् भनेर पनि ढुक्क नहुनुहोस्। यहाँ सम्बन्ध चल्दैन, यहाँ नाइट सिफ्ट र डे सिफ्ट चल्छ र डलर चल्छ। आफन्त नहोला होलान् तर आफ्नै आफन्तले पनि तपाईँलाई वास्ता चाहिँ गर्दैन। यहाँ तपाईँ डिप्रेसनमा पनि जान सक्नुहुन्छ। इभन तपाईँ लोन्ली भएर, लोन्ली फिल भएर, एक्लोपन महसुस भएर you might be ended up doing suicide. This is also the reality of बाहिर पढ्ने, बाहिर स्टुडेन्ट जाने, बाहिर बाहिर मात्र होइन, यो पनि एउटा रियालिटी हो। सायद यसले यत्तिकै बोलिरहेछ भन्नु होला, मसँग प्रुफ पनि छ। Let's see है त। सो यो पेज चाहिँ क्यानाडामा स्टुडेन्टहरूको ग्रुपको पेज हो। सो यहाँ दिनौँ थुप्रै पोस्टहरू आइरहेको हुन्छ, कतिको राम्रो कति नराम्रो पोस्टहरू आइरहेको हुन्छ। त्यसमा म तपाईँलाई एक दुईवटा पोस्ट देखाउँछु, you can see here. So first post पढौँ है त। Hi everyone, I have been Here since 8 month. After 5 month I got a job and in restaurant. I work there for 2 months and they suddenly fire me without giving me any notice. Now I have been jobless since one month. If anyone could help me get, I can pay you. मान्छेले काम पाउँदा पनि एउटा फिक्स हुन्न उसलाई कति काममा राख्छन् भनेर। So you have to be ready for this too. Hello everyone, I am a girl in Toronto. I have been really hard to get a job for me here. I have been here for 8 months and completely jobless. Please help me in any way possible. It's been hard to even live day to day now. Any kind of job will be good. I can pay whatever I have if anyone can help me to get a job. मान्छेसँग अहिले ऊ आएको 5-6 महिना भइसक्यो, काम छैन। रेन्ट 750 500 हुन्छ यहाँ। 500 भनेको नेपालको 50,000। ऊ 5 महिनामा 50,000 रुपियाँ उसले घरबाट मगाउनु परिरहेको छ। सो त्यो ग्लोरिफाई गरे जस्तो मान्छे जस्तो सबैको केस हुँदैन। मान्छेहरू यस्तै काम नपाएर सुसाइड पनि गरेर हुन्छन्। सो अर्को पनि एउटा पढौँ। Hi guys, I have been jobless for the past 7 month and have tried everything I can to find a job, but nothing has worked out. I applied online for many positions, went in person to place, even tried working with Uber, Amazon and in any warehouse, but I didn't get any response. I also reached out my friend for help, but no one was able to help. मैले भनेको थिएँ, साथीभाइ सम्बन्धहरू यहाँ केही काम लाग्दैन। तपाईँले जे गति गर्नुहुन्छ तपाईँ त्यो आफूमा भर पर्छ। It's been really hard to get survive these days with no income. I have a valid G license and I am available full time. I am open to any kind of work and in Toronto. Please do let me know. उसँग लाइसेन्स भए तापनि उसँग काम छैन है। सो यो पनि एउटा रियालिटी हो। सेम पोस्टहरू अझै एक दुईवटा छ, त्यो पनि पढौँ। I am a girl living in Mississauga. I have been jobless for past 9 month and going through many difficulties. Now I my college break. I'm so not even that. यहाँ केटा होस् या केटी होस्, केटाले ढिलो काम पाउँछ, केटीले ढिलो काम पाउँछ होइन, सबै इक्वालिटी छ यहाँ। मान्छेको कन्डिसनहरू यस्तो हुन्छ होइन, जसलाई फी तिर्न पनि मान्छेले ग्रुपमा पैसा मागिरहेको हुन्छन्, लोन एमाउन्ट मागिरहेको हुन्छन्। अर्जेन्टली चाहिएर पोस्ट गर्न पुगेको हो, धेरै होइन, $1000 जस्तो मात्र चाहिएको हो as a loan or anything. किन उसलाई टन्नै 20-25 लाख रुपियाँ हालेर घरबाट पैसा हालेर यहाँ क्यानाडा पठाइरहेको हुन्छ केही गरोस् भनेर। हाम्रो माइन्डमा के हुन्छ भने यहाँ आएको छ, फी तिर्नुपर्ने छ, अब घरमै पैसा माग्न हामी सक्दैनौँ, हाम्रो हिम्मत आउँदैन। बिङ अ बोय मेरो त आउँदैन अभियसली हो, तर मान्छेहरू यसरी चाहिँ काम नपाएपछि अरूलाई माग्न पनि बाध्य हुन्छन् र नेगेटिभ इम्प्याक्ट पनि परिरहेको हुन्छ। उसले नेगेटिभ थट आइरहेको हुन्छ, तब उसले जे पनि काम गर्छ र जस्तो पनि काम गर्न सकिरहेको हुन्छ। सो जो जति हुन्छ, जस्तो मान्छेहरू हुन्छ, त्यो ग्लोरिफाई गर्ने जस्तो मान्छे जस्तो यहाँ हुँदैन। एउटा इन्ट्रेस्टिङ पोस्ट देखाएको थिएँ मैले, त्यो पनि एकचोटि तपाईँलाई पढेर म सुनाउँछु। मैले अहिलेसम्म क्यानाडा आएर नै काम पाएको छैन। म अप्रिलमा आएको हो, अलमोस्ट 7 month भइसक्यो। कति धेरै वाक इन गरेँ तर नि पाएको छैन। धेरैजनासँग हेल्प मागेँ तर कसैले हेल्प गर्न कोही जेन्युन कामको लागि पनि हेल्प गर्नुहुन्छ भने प्लिज हेल्प गर्नु होला। I'm lonely, stress, depress भएको छु, प्लिज कोही हेल्प गर्नुहुन्छ भने धेरै गाह्रो भयो, पोस्ट गरेको हो भन्नुभएको छ। यसमा एउटा कमेन्ट पनि छ होइन, के भन्छ भने nobody cares, you have to do yourself. That's true. यहाँ कसैले केयर गर्दैन तपाईँको, तपाईँले आफूले गर्नुपर्छ, आफै गर्नुपर्छ यहाँ जे गर्नुहुन्छ। सो यो सबै पनि एउटा रियालिटी हो। यहाँ मान्छेले कति मान्छेले काम पाइरहेको छैन, कति मान्छे काम नपाएर डिप्रेस भएर गाँजा खाएर मैले आफै नेपाली साथीहरू यहाँ उयो भएको देखाएको छु, गजडी भएको देखाएको छु होइन। सो सबैजना विदेश गएर सबैको भविष्य राम्रो हुन्छ, विदेश जानेहरू सबै तपाईँको सक्सेस हुन्छन्, सबैले घर बनाउँछन् काठमाडौँमा, गाडी किन्छन्, आइफोन पठाउँछन् भन्ने चाहिँ त्यो मानसिक चाहिँ राख्नुहुन्न है कसैले पनि। So coming back to the point, जो जति पनि नेपालमा पढिरहनु भएको छ या ब्याचलर गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, then you guys are doing really great हो। तपाईँहरूलाई लाग्दा तपाईँको साथी बाहिर गएर चाहिँ टन्नै पैसा कमाइरह होला, टन्नै घर बनाइसक्यो होला, लोन तिरिसक्यो होला, छैन कसैले पनि। हामीलाई के लागिरहेछ, नेपालमा बस्नेहरूलाई त रमाइलो छ, पढिरहेको छन्, घरमा फ्यामिलीहरूसँग सँग छन्, लोनलिनेस केही पनि छैन भनेर हामी पनि त्यो एउटा माइन्डमा चाहिँ खेलाउँछौँ। एन्ड तपाईँलाई पनि लागिरह होला, तपाईँ फसे जस्तो लागिरहेछ भने तपाईँलाई चाहिँ किन त्यस्तो लागेको भन्दाखेरि तपाईँ एउटा लुपमा हुनुहुन्छ कि तपाईँ बिहान कलेज जानुहुन्छ, दिउँसो काम गर्नुहुन्छ, कलेज जानुहुन्छ, साँझ आउनुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ, कहीँ घुम्नुहुन्छ, फेरि यही रिपिट भइरहेछ नि तपाईँको। तर किन तपाईँ त्यस्तो लागिरहेछ भने you are not being productive के। तपाईँ आफूले आफूलाई प्रोडक्टिभ नभएर चाहिँ तपाईँलाई युजलेस, म फसेँ, म यहाँ स्टक भएँ जस्तो लागिरह। There are so many people होइन, सो मेनी छोडौँ न, मेरो एउटा आफ्नो कजन छ जो चाहिँ नेपालमै बसेर 70,000देखि 1 लाख रुपियाँ पर मन्थ कमाउँछ है। उसले 70,000देखि 1 लाख रुपियाँ कमाइरहेको छ। ऊ मभन्दा 2 वर्ष सानो पनि हो। ऊ आफ्नो घरमा बसेर फ्यामिलीसँग राम्रो टाइम स्पेन्ड गरेर क्वालिटी अफ लाइफ लिएर पनि उसले महिनाको 70,000देखि 1 लाख रुपियाँ कमाइरहेको छ। त्यो कम्पेयर गर्ने भने मैले यहाँ 4 लाख रुपियाँ कमाउनु र उसले त्यहाँ 70,000 कमाउनु, उसले जितिरहेको हुन्छ। म 10 घन्टा 12 घन्टा मरिमेटे गरेर काम गर्छु, उसले त्यहाँ घरमा बसेर आफ्नो काम गरेर 70,000 कमाउँछ। उसले के गर्छ भने उसले भिडियो एडिटिङ गर्छ, उसँग स्किल छ, उसँग फरेन क्लाइन्ट छन्, उसँग नेपालकै क्लाइन्ट पनि छन्। उसले आफ्नो स्किल डेभलप गरेर त त्यहाँ पुग्यो नि त। एन्ड वान मोर थिङ, अहिलेको जमानामा तपाईँको कलेजको डिग्री भन्दा पनि तपाईँको स्किल म्याटर गर्छ है। तपाईँ चाहे बाहिर जानुहोस्, तपाईँ चाहे नेपालमै बस्नुहोस्, your education डिग्री डजन्ट म्याटर, तपाईँसँग के स्किल छ त्यो म्याटर गर्छ। त्यस्तै हेर्ने हो भने त कतिजना नेपालमा छन् जो पढ्न पनि सकेका छैनन्, जसको फाइनेन्सियल राम्रो छैन, जो विदेश जान सकिरहेको छैन, जसले ब्याचलर गरिराख्न सकिरहेको छैन। त्यो भन्दैमा उनले चाहिँ सधैँ लो लेभलको काम गर्ने हो त? होइन नि। यहाँ चाहिँ हाम्रो रियालिटी आउँछ कि तपाईँले ब्याचलरको सर्टिफिकेट छ भन्दा राम्रो काम पाउनुहुन्छ भन्ने होइन, तपाईँसँग के स्किल छ that defines you. कति मान्छेसँग +2 गरेर पनि यति राम्रो तपाईँसँग स्किल छ कि, जस्तो मेरो कजन ऊ +2 गरेर अहिले भिडियो एडिटिङ फिल्डमा लागिरहेछ होइन, उसले महिनाको 70,000 कमाइरहेछ। अब त्यही हेर्ने हो भने ब्याचलर जुन बिबिए बिबिएस गर्ने ब्याङ्कमा काम गर्नेहरूले 30-35 हजार खालान्, which is double होइन जुन मेरो कजनले कमाइरहेछ। सो तपाईँको डिग्री भन्दा पनि तपाईँको स्किल म्याटर गर्छ र तपाईँ को हो र के हो त्यो डिफाइन पनि तपाईँको स्किलले गर्छ। सो ऊ एकजना मात्र होइन, मेरो साथीहरू एक दुईजना पनि छन् जो स्टक मार्केटमा छन् होइन। अर्को साथीहरू IT फिल्डमा राम्रो काम गरिरहेछन्, अहिले एआई आइरहेको छ, उनीहरूले रोबोट्सहरूमा त्यो लागि परेर के गरिरहेको छन्, एआईमा के गरिरहेछन्, they are earning pretty good amount. उनीहरूलाई देखेर म खुसी पनि हुन्छु मेरो साथीहरूले के गरिरहेको छन् भनेर पनि। सो अपर्च्युनिटी नेपालमा धेरै छ, तर समस्या पनि एकदमै धेरै छ। नेपालमा तपाईँलाई जे गर्न पनि घुस खुवाउनुपर्छ, जे काम गर्न पनि घुस खुवाउनुपर्छ, त्यो रियालिटी हो। करप्सन हाईमा छ हाम्रो देशमा होइन। सो मान्छेहरू भन्छ नेपालमा केही पनि छैन, नेपालमा जति अपर्च्युनिटी बाहिर कहीँ पनि छैन। नेपालमा अहिले त्यति विकास भएको छैन, नेपाल अहिले पनि डेभलपिङ फेजमा छ। So there are lots of thing, tons of thing छ जुन नेपालमा चाहिँ चाहिरहेको छ, नेपालमा आउनु परिरहेछ, नेपालमा चाहिँ गर्नु परिरहेछ। सो तपाईँहरूले चाहिँ त्यसमा लागि परेर गर्नु पर्यो कि नेपालमा अपर्च्युनिटी छैन कसले भनिरहेको छ। मैले एउटा सर्लाहीको भाइ देखाएको छु होइन, I know his name but म भन्दिनँ। सर्लाहीको भाइ देखाएको छु जो बाहिर जान छोडेर चाहिँ आफ्नै त्यहीँ लोकल मस्टार्ड तोरीको तेललाई चाहिँ ब्रान्ड गरेर बेचिरहेको छ अनि is doing pretty good. उसले सायद अहिले काठमाडौँमा जग्गा पनि किनिरहेको छ भन्ने मैले मेरो साथीबाट सुनेको छु। ऊ नेपालमै बसेर, तपाईँ यदि विदेशमा आएर यति दुःख गरेर पनि तपाईँ त्यति गर्न धेरै गाह्रो पर्छ कि। सबैजना भन्छ नि 12 सकेर विदेश जाऊँ, 12 सकेर विदेश जाऊँ। विदेश सोलुसन होइन के। सोलुसन भनेको तपाईँको स्किल हो, तपाईँको आफ्नो एउटा नलेज हो के। तपाईँ त्यहाँ ब्याचलर गर्नुहोस् न, 12 सकेर तपाईँ अहिले भर्खर के हुनुहुन्छ, 12 सकेर तपाईँले त्यहाँ ब्याचलर गर्नुभयो भने, आफ्नो एउटा स्किल डेभलप गर्नुभयो भने 12 पछि आउनु त तपाईँले एउटा स्किलको अनुसार तपाईँले पिआर पनि पाइन्छ, स्किल बेस पिआर पनि दिन्छ क्या बाहिर। सो जो ब्याचलर जो नेपालमा बसिरहनु भएको छ, तपाईँ स्टक भएको होइन। तपाईँको स्टक दिमागमा किन स्टक भयो जस्तो लागिरहेको छ भने you are not being productive. तपाईँ 20-25 वर्ष पुग्नुभयो होला, तपाईँको अब यसै गरेर 27-28 पुगिन्छ, बे गरिन्छ होइन, यसमै फसिन्छ जस्तो लाग्छ होला। But being a productive every day that will change your mindset. So तपाईँ चाहिँ हर दिन प्रोडक्टिभ कुरा गर्नु पऱ्यो कि, ठिक छ, 1 घन्टा गर्ने, 2 घन्टा गर्ने, आफ्नो स्किललाई टाइम दिने, आफ्नो स्किललाई निहार्नु भयो भने चाहिँ तपाईँ जहाँ गए पनि you will achieve success in any case के। So the main point is you have to, so तपाईँले आफ्नो स्किललाई चाहिँ इन्हेन्स गर्नुभयो भने you won't feel कि you are stuck in there, you are stuck here. मान्छेहरू नेपालमा बसेर पनि लाखौँ करोडौँ कमाइरहेछन्, जो पनि जे पनि गरिरहेका छन्। अहिले ब्याचलर पढिरहनु हुनुभएको छ भने तपाईँ अहिले एउटा आफ्नो एउटा स्किलमा इन्भेस्ट गर्नुहोस्। स्किलमा इन्भेस्ट गर्नुभयो भने चाहिँ you won't regret in life है कहिले पनि। सो मान्छेहरू अहिले ब्याचलर गरिरहेछन्, पढ्छन्, उनीहरूले जस्ट पास हुनुहुन्छ, कम्प्युटर इन्जिनियरिङ जे पनि गरिरहेछन्, बिबिए बिबिएस जस्ट पास हुनुहुन्छ र डिग्री लिनुहुन्छ। डिग्री डजन्ट म्याटर, तपाईँको म्याटर गर्छ भनेको एउटा स्किल हो। So you must have any skill or you must be यति नलेजफुल कि तपाईँ कुनै कुरामा चाहिँ धेरै ज्ञानी हुनु पर्यो, अनि मात्र काम लाग्छ यो संसारमा है। सो युटिलाइज that. तपाईँ जहाँ हुनुहुन्छ, जहाँ पढिरहनु भएको छ, त्यो भनेको तपाईँको एकदमै टप लेभलको पढाइ हो। यहाँ बाहिर तपाईँलाई त्यहाँ नेपाल जस्तो प्रोफेसरहरूले डराइ डराइ पिटी पिटी पढाउने चलन छैन। तपाईँ पढ्नुहोस् नपढ्नुहोस्, नो वान केयर यहाँ होइन। तर त्यहाँ तपाईँलाई प्रोफेसरहरूको गालीले गर्दा पनि, प्रोफेसरहरूको डरले गर्दा पनि तपाईँ पढ्नुहुन्छ, that the use होइन। सो तपाईँले एजुकेसन एकदम राम्रो पाइरहनु भएको छ हामीले भन्दा पनि, एन्ड आफ्नो एउटा स्किलमा इन्भेस्ट गर्नुहोस्। एन्ड अल्टिमेट गोल तपाईँको बाहिरै आउने हो भने पनि तपाईँले एउटा स्किलमा राम्रोसँग एउटा स्किल डिफाइन गर्नुभयो, एउटा स्किललाई इन्हान्स गर्नुभयो भने चाहिँ यो पोस्ट देखाए जस्तो चाहिँ तपाईँ मध्ये हुनुहुन्न, तपाईँ पनि त्यसमध्ये ग्लोरिफाईमै पर्नुहुन्छ। If you work on your skill, you might be ended up being a glorify guy in the society है। So that was for all. If you like my content, if you like my video, hit like, subscribe and comment down. त्यति भन्दै I will end my video. Take care, bye bye.